हेलो एभ्रिवान, नमस्ते, welcome back. फेरि पनि तपाईहरू सम्पूर्णलाई स्वागत छ। र यस्तो छ है आजको मौसम, एकदमै तातो राम्रो। And this is how my rustic kitchen looks. मेरो रस्टिक किचनको लुक्स चाहिँ यस्तो छ। र आजको खानामा चाहिँ म बनाउन जाँदैछु अन्डाको curry. So stay tuned and watch till the end. ल, अब चाहिँ यहाँ प्याज स्याजहरू काटौँ भनेको। तपाईँहरू चाहिँ मिक्सर ग्राइन्डरमा गर्नुहुन्छ होला। मेरो चाहिँ हाते ग्राइन्डर छ कि, त्यो हाते ग्राइन्डरमा चाहिँ घ्यारारारारा पार्नु पर्छन्। ल हेर्नुहोस्, हाते ग्राइन्डरमा पनि मजाले, मिक्सीमा पिसेको चाहिँ धेरै मिहिन हुन्छ, तर त्यसको जसो बास्ना हुन्छ नि, बास्ना चाहिँ हराइजान्छ। त्यसले गर्दाखेरि चाहिँ I prefer to chop or to grind in a hand mixer. First चाहिँ अन्डा फ्राई। अन्डा फ्राई गर्दाखेरि तेल, तेलमाथि अलिकति हर्दी, हर्दी जाएगा, जाएगा अन्डा। अन्डा is ready, निकाल्नु पड़ेगा। अब आलुलाई पनि फ्राई गर्नु पर्छ। सब कुछ रेडी छ। अब यसमा यसो अलिअलि हालिदिउँ, रातो, निलो, हरियो, पहेँलो हो। In goes the अलिकति जिरा, in goes the प्याज। In goes the tomato. In goes the नमक, goes the अदुवा लसुन। खै हौ, झर्दैन त अदुवा लसुन त। अन्त मसाला, पानी। Cook, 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 cook. मसाला पाक्यो, अब जाएगा आलु और अंडा। चलाइदिउँ मजाले। पानी एकपल्ट उम्लेपछि रेडी हो गया। खाना is ready. साग, बिँ हो, यो नकिमाको अचार, अस्ति साँचेको दाल र अन्डाको करी। ल, खान सुरु गरेँ। बिँ। नाकिमा। साग। डल्ले।
पिरो। लसुन, लाम्चे पनि ल्याएको छु, खाँदिनँ होला हौ लाम्चे चाहिँ। अन्डा। सब तितै तितो भएछ। नाकीमा पनि तितो, बिँ पनि, रायो साग पनि तितै। डल्ले खोर्सानी चाहिँ खानु मनपर्छ कि, तर ओठमै लाग्छ त पिरो। दामी भएछ। आलु। सक्दिनँ यो लाम्चे खोर्सानी चाहिँ, पिरो हुने रहेछ साह्रो। डल्लेले ओठमै लाग्यो। धेरै मिठो। तर डल्ले चाहिँ खान सकिनँ। Thanks for watching. Bye bye.